शिरमा कली छ राजाको, बुद्धि बिगार्दियो। अनि कस्तो विचार आएर म राजा आउँदाखेरि अरू प्रजाले कति स्वागत गर्छन्, सम्मान गर्छन्, अब पानी माग्दा पनि बोल्दैन भने यो बाहुन कति सड्या रहेछ त। अब न नदी खान भएन, तिर्खाले अकुस मुकुस भइरहेछ, गाग्रीभरि पानी पनि छ, बाहुनलाई बोलाए बोल्दै बोल्दैन। के गरौँ के गरौँ भएको हुनिहार दैव नटार भनिएको छ नि, त्यो हुनिहार कुरो भयो भने दैवले पनि टार्दैन अरे। हेरेको अहिले यसो हेरे त एउटा सर्प मरे देखिहाले, नदेखा पनि हुन्थ्यो नि। अब तर्सेर बाहुन उठ्ला भनेर त्यो मरेको सर्प आफ्नो धनुले थपक्क उठाउनु भयो। तपस्या गरेर बसिरहेका ऋषिका गलामा नारायण लगाइदिनु। अनि मरेको सर्प जिउँदो होइन, राइते ऋषिले प्रवाह गरेनन्, जप गरिरहे। अब पानी तिर्खाले सतायो, अब दरबारतिर जान्छु भनेर घोडामा सब राजाको सवारी भयो, ऋषिको जप सकियो। अनि सर्प फालिदिए। त्यहाँ अरू दुईजना चेला थिए, उहाँको पुत्रको नाम श्रृङ्गा ऋषि हो। उहाँ चाहिँ जल लिन भनेर नदीको किनारमा गएका थिए श्रृङ्गा ऋषि। अरू दुईजना चेला चाहिँ कुटीमै थिए। अनि दौडेर गएर नदीका किनारमा गएर ऋषि श्रृङ्गालाई भन्ने, गुरुदेव हजुरको पिताको गलामा त सर्प लगाइदिएछ भन्ने, कसले भन्दा थाहा छैन।
के भने?
अनि ऋषि श्रृङ्गा अत्यन्तै आउनुभयो, तपस्या गरेर बसिरहेका कसैले आएर सर्प लगाइदियो आफ्नो बाउलाई भनेपछि को नरिसाउला हो भनिया हो। त्यसो भएदेखि चलाएको सातै दिनमा त्यही सर्पले डसेर मर्न पर्यो भनेर ऋषि श्रृङ्गाले हातमा पानी लिनुभयो, नदीका किनारमा हुनुहुन्थ्यो। अनि देवता मन्त्रले जपेर चाहिँ ऋषि श्रृङ्गाले राजा परीक्षितलाई दिए सराप।
त्यतिखेर दिए।
यसरी श्राप दिएपछि अनि जल लिएर आए कुटीमा। आउँदाखेरि पिताको जप सकिएको, सर्प घाँटीबाट फालिसकेको गएर भने पिताश्री हजुरलाई कसले लगाइदियो बाबु, ती परिचित हुन्, कली उनको शिरमा कली थियो र त्यसो गरेका हुन्, माइन्ड नगर भनेको पिताले। ऋषि श्रृङ्गाले भने पिता मैले त श्राप दिइसकेँ, बर्बाद गरे, धर्मका राजा हुन्, कलीको कारणले गर्दा त्यसो गरेका।
बर्बादै गरे,
अनि त्यो पितालाई एकदम पश्चाताप भयो, आफ्ना छोरा श्रृङ्गालाई भन्न लाग्यो, बाबु श्रृङ्गा
हजुर।
तिमीले जानेनौ।
हेर हेर तिमीले जाने।
बाबु श्राप दिनु हुँदैन थियो, ती त महाराज हुन्।
यता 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 उहाँ भाइ छ नि त।
कारणले गरेर लगाए बाबु बर्बाद भयो। हेरो यो श्राप भन्ने कुरो पऱ्यो सकियो, यो कसैले फिर्ता लिएर फिर्ता हुँदैन। अब श्राप त परि नै हाल्यो ल गएर भनिदियो। अब 7 दिन बाँकी रहेछ, यो 7 दिनमा आफू तर्ने बाटो केही भए गरिहाल्नु भनेर राजाको तब खबर पठाइदिए। फर्केर आउँदै गर्दा चेलाले गएर भनिदियो, महाराज हजुरलाई त श्राप पर्यो ऋषि श्रृङ्गाको भन्ने। के श्राप पर्यो भनेको आजको 7 दिनमा नागको राजा तक्षकले डसेर मर्न परोस् भनेर ऋषिपुत्र ऋषि श्रृङ्गाले हजुरलाई त श्राप दिए भन्ने। अनि पछि त अब कहाँबाट ढलेर दौड्नु परेछ। तैँले 7 दिनमा मर्छ भनेर हजुर कसैलाई भनिदियो भने हालत के होला? के न गर्नु भनेर मनले कल्पिया छ, 7 दिनमा मर्छ भनेपछि अनि गले परेन। फर्केर दरबारमा जानुभयो। उहाँका 4 भाइहरू छोराहरू थिए। जेठो छोराको नाउँ जन्मजय हो। ल्याएर श्रीबेला आफ्नो जेठो छोरालाई लगाइदिनु भयो, ल बाबु आजबाट यो राज्य तिमीले सञ्चालन गर्नु, तिन भाइले दाइलाई सघाउने काम गर्नु, दाइले पनि भाइलाई माया गर्नु, यो राज्य तिमीले सञ्चालन गराई बाबु मलाई त सदा पर्यो भन्दै गर्दा रानी आउनुभयो। यता रानी लडी लडी गरेर
हरे राम
लागिने रुन
हे धनु लागिन रोना।
नारायण यता रानी लडी गरेर म महाराज म पनि हजुरको साथै जाने हो भन्न थाले। राजाले सम्झाउनु भयो, रानी यो अहिले मिल्दैन, तिमी आफ्नो छोरा र बुहारीका साथमा बस्नु रानी, पछि त हाम्रो भेट भइ नै हाल्छ, मलाई नरोक भनेर राजाले दरबार छोडिदिनु। अब 7 दिनमा मर्ने मान्छेलाई दरबार किन चाहियो? राजा होस् राजी होस् जो जो भए पनि जतिसुकै सम्पत्ति भए के काम लागेर दरबार नपाकन छोडेर यो प्राणलाई सरस्वती नदीका किनारमा लगेर प्राण त्याग गर्छु भनेर परीक्षित महाराज चाहिँ नारायण निस्के घरबाट। अनि साह्रै भाइ छोरा पछि लागिहाले। रानी पनि साथमै जानुभयो। यता सरस्वती नदीका किनारमा जानुभयो। ठुलो 64 हातको ठुलो लामो एउटा मण्डप तयार भयो। अनि भागवतको आयोजना गर्ने कुरा भयो। त्यति नै बेला स्वामी पनि थाहा भयो राजा प्रजाहरू सदा पऱ्यो ऋषि श्रृङ्गाको 7 दिनमा मर्छन् रे परीक्षित भनेर। यतातिर स्वामी सुखदेवको पनि नारायण भयो सवारी। अनि सुखदेव स्वामीको पनि सवारी भयो। यो सौदा 7 दिन त्यही बेलाबाट चलेर आएको। परीक्षितलाई 7 दिनमा मर्ने श्राप पर्यो, त्यो 7 दिनमा सिद्ध्याउन पर्ने भएर अनि 7 दिनमा लगाउन थालेको। हेर्नु यो भागवत नि, अब यो हामी मरिन्छ एक दिन, सबै मोक्ष हुन्छ भन्न सकिन्न, कोही अगति परिन्छ, पुस्तौँ पुस्तादेखि प्रेत योनि घुमिरहेको हुन्छ। यो मान्छे मरिसकेपछि नि हजुर यो चाहिँ गौरी पुराणले बताएको नि, यो हाम्रो आत्मा भित्र बाहिर भित्र बाहिर गरिरहेको हुन्छ। यो शरीर छोड्न गाह्रो हुन्छ त्यसलाई, अनि निस्केर पनि त्यो घुमिरहेको हुन्छ अरे, स्वाट्ट उडेर जाने होइन, यसरी आत्मा घुमिरहेको हुन्छ अरे। अनि फेरि त्यो मृतक शरीरमा पस्न खोज्छ अरे आत्मा, अनि मुख छोड्दा हो भन्छन् नि, फेरि आएर पस्ला भनेर, अनि यसरी घुमिरहेको हुन्छ अरे। अनि कर्म गर्दै गर्दै 13 दिनमा अनि त्यो बाटो छोडेर अनि अर्को अनि के के कर्म गरेर त्यहीँ लाग्छ त्यो आत्मा, हाम्रो आत्मा। अनि यो कर्म गर्न पर्यो भने त्यसरी हो। अनि यो भागवत भन्ने कुरा यसरी यही भागवत सुनाउनु भयो। सुखदेवले परीक्षितलाई तार्न भागवत यही नै हो। हे महाराज, विभिन्न राजाका कथाहरू ल्याएर सरस्वती नदीका किनारमा राजा परीक्षितलाई स्वामी सुखदेवले नारायण लागे बताउन।
हजुर हजुर लागे बताउन।
होइन, हे महाराज परीक्षित धन्दा नमान्नुहोस्। यहाँ आएपछि कोही पनि रहनेवाला छैन।
छैन, छैन।
यो लोकको नाम के हो भन्दा मृत्युलोक हो। यो मृत्युलोक किन भन्यो भन्दा यहाँ सबै मृत्यु हुने हो, अनि लोकको नामै मृत्युलोक भनिरह्यो। ए महाराज, यहाँ आएपछि कोही पनि रहनेवाला छैन। भगवान्ले अवतार लिन्छन्, मरेर जान्छन्।
छैन प्रभु, छैन। हो,
हजुर हामी पनि एक दिन जाने नै हो।
जाने हो प्रभु।
अब फेरि 7 दिनमा मर्ने भए गुरुदेव भन्दै गर्दा हे भगवान्, 7 दिनभन्दा बढी को बाँच्छ र?
हजुर हजुर।
यही 7 दिन घुमिरहेको हुन्छ। ए संसार भनेको यस्तै हो, जन्मेपछि मर्नुपर्छ, निश्चित छ, जन्मेपछि मर्नुपर्छ।
यस्तै हो। पर्यो पर्यो पर्यो।
प्रसन्न हुनुहोस्, हामी पनि मरिन्छ अघि एक दिन भन्नुहोस् है, कर्महरू गर्नुहोस्।
हो, गर्नु पर्यो।
यसरी सुखदेवले राजा परीक्षितलाई नारायण लागे सम्झाउन।
कतिखेर लागे
होइन, हे महाराज परीक्षित, यो चाहिँ हेर्नु, कुनै समय यो सृष्टिको पनि अन्त्य हुन्छ। अजम्बरी केही पनि छैन।
छैन, छैन।
सृष्टि गर्नेवाला ब्रह्माको पनि आयु निश्चित छ, एक दिन ब्रह्मको पनि आयु सकिन्छ। अन्त्य भएपछि सृष्टिको पनि अन्त्य हुन्छ महाराज। यो संसार भनेको यस्तै हो, जन्मेपछि मर्नुपर्छ है।
यस्तै हो प्रभु। मर्छ, मर्छ।
नारायण, संसार यस्तै छ।
हेर हेर संसार यस्तै।
होइन, यसरी महाराज जन्मे मर्नुपर्छ, चिन्ता नगर्नु भन्दै गर्दा म त अगति पर्ने भई। अगति कसरी परिन्छ भने नि, लडेर डढेर झुन्डेर बगेर विभिन्न तरिकाले मर्यो भने अगति भयो। कालगति मर्यो भने त्यो अगति भएन, कर्म गर्यो क्रिया गर्यो भने। म त सर्पले टोकेर मर्ने भए गुरु, म त अगति पर्ने भए भन्दै गर्दा सुखदेवले भन्नु, महाराज त्यसै त म आइरहेको छु नि, जसले भागवत सुन्दा सुन्दै मऱ्यो भने त्यो अगति पर्दैन।
पर्दैन, पर्दैन।
तपाईँलाई मैले भागवत महाराज भनेर श्रीमद् भागवत स्वामी सुखदेवले राजा
हरि हरि।
नारायण लागे बताउन।
लागे बताउन।
होइन, यो श्रीमद् भागवत भन्ने कुरो यस्तो छ हजुर, यो भागवतले चाहिँ पितृ मोक्ष गराउने भागवत हो यो।
हो।
यो सबैभन्दा श्रेष्ठ श्रीमद् भागवत हो। हेर्नुहोस्, धुन्धुकारीको कथा सुन्नुभयो नि, उसको बाउलाई आमालाई इनारमा घचेटेर मरेको, बाउ झुन्डेर मरेको, धुन्धुकारीलाई श्रीमतीले कुटेर मारेर भर्याङमुनि गाडेको।
हो नि, हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
अनि गोकर्णले सोध्दै गर्दा कसरी मोक्ष हुन्छ भन्दा भागवत लगाउनु पर्छ भन्थे गुरुहरूले।
सातवटा आँखलाई किन गाडेको भन्दा हाम्रो कुलमा जति प्रेत योनिहरू छन् नि त्यहाँ आएर सुन्छन् रे। अब त्यतिखेर चाहिँ अब एकै दिनमा त्यो आँखला फुट्दै फुट्दै गएर 7 दिनमा मोक्ष भएर धन्य हो जसले लगायो नि, धन्य हो तिमीले हामीलाई मोक्ष गरायो भनेर आशीर्वाद देख्ने गरी त्यो प्रेत योनिहरू स्वर्ग जान्थे अरे। अब अहिले पनि नियम चलन त्यही नै हो। यो सात आँखा बास किन गाडियो भन्दा यो प्रेतहरूलाई मोक्ष गर्नका लागि त्यहाँ बसेर सुनिरहेको हुन्छन् रे। अनि भागवत अब 7 दिन भएपछि मोक्ष हुन्छ महाराज, हजुरलाई चिन्ता नगर्नु। राम राम भनेको चाहिँ हरिको नाम हो, जसले अन्तिम बाणी भगवान जप्दा जप्दै प्राण त्याग गर्यो भने जिन्दगीभरि केही कर्म नगर्दा पनि त्यस्ता प्राणीको अन्तिम बाणी भगवान जप्दा जप्दै मर्यो भने उनी परमात्मा भगवानको विमान आएर नारायण जान्छन् वैकुण्ठ।
नामै हो प्रभु।
होइन, एउटा अजामिलको कथा त सुन्नुभयो नि भागवतमा नि, जिन्दगीभरि धर्म गर्दैन थियो, हरियो हरियो पनि नभन्ने हरिको नाम जोडिन्छ भनेर हरियोलाई काँचो भन्ने खालको ब्राह्मण हो। कान्छो छोराको नाम नारायण राखेको हुनाले मर्ने बेलामा कान्छो छोरालाई बोलायो। ऐपछि कान्छो भनी होस गुमेको हुनाले नारायण भनिहाल्यो बिर्सेर, अनि ऊ पनि मोक्ष भयो। नारायणै भनिकन दिन दिनैमा यारो गरेर सुतको पनि नाम लिँदैमा मोक्ष भए आज मिला किरैमा नारायण भन्छन् जन छिनछिनै। यसरी भनिया छ। यारो गरेर सुत भनेको छोरो, उसले छोरालाई बोलाएको भगवान्लाई सम्झिया होइन। छोराको नाम नारायण राखेको थियो। हे बाबु नारायण, तिमी त कहाँ गएका थियौ बाबु भनेर कान्छो छोरो नारायणलाई नारायण हाल्यो अँगालो। होइन, कान्छो छोराको नाम नारायण राखेको, कान्छो छोरो तीर्थ गएको, बुढाले पैसा लुकाएको, कान्छालाई निर्मल लगाएको। अनि कान्छो भन्दा भन्दै बाँकी बसेको कान्छो आयो। हेर्नुहोस्, मर्ने बेलामा 6 महिना 1 वर्ष अगाडि त्यो मर्ने मान्छेलाई नि पिसा लाग्छ, विभिन्न नभन्ने कुरोले मुखबाट बढिन्छ है, के के आउँछ आउँछ, सपना बिग्रिन्छ। अनि सपनामा सिपाहीहरू आएर समातेको, नेल हातकडी लगाएको, यो चाहिँ सपनामा झसङ्ग भएको। त्यो बेलामा त्यस्तै भएछ, त्यस्तै भइरहेको रहेछ। यमराजका दूतहरू आएर घेरिरहेका थिए, पापी थियो त्यो, यो मरेपछि यमलोक लाने भनेर घेरिरहेका थिए। त्यतिखेर कान्छो आइपुग्यो। अनि अजामिलले भनेको नि, बडा भयानक दूतहरू आई हेरिरहेछन् भए खुब जनाई। अजामिलले छोरालाई भने, यी कि त डरायौ कि बाबु, हे बाबु नारायण आऊ आऊ। बडा भयानक वीरहरू आएर मलाई हेरिरहेछन् बाबु भन्छ। हेऱ्यो कोही पनि छैन, उसले मात्रै देख्ने हो यो। तिमी पनि डरायौ र त पुलिसहरू भन्छ, हेऱ्यो छैन, तिमी पनि डरायो कि बाबु नारायण भनेर कान्छो छोरालाई अँगालो हालेको थियो। बुढो परलोक भयो, उसको अन्तिम वाणी नारायण भन्दा भन्दै मर्यो। अनि त्यति नै खेर त वैकुण्ठबाट विमान आएर अजामिललाई त यमराजको दूतहरूलाई पन्थाएर नारायण लगे वैकुण्ठ।
हरे राम जपेर
पार गर्ने हो, जिन्दगीको भर छैन कहिले गर्ने हो।
यसरी पार गर्ने भने चाहिँ हरिको नामै हो। यो सम्पत्ति कमाएर साथमा जाँदैन, एकैछिनको यो रमाइलो मात्रै हो, चटक्कै छोडेर जाने नै हो। किन सम्पत्तिको पछि लाग्ने? बरु धर्म कर्म गर्नुहोस् न। र धन सम्पत्ति
मेरो नभन मरेपछि, नभन एकदिन मरिन्छ।
धन सम्पत्ति मेरो मेरो भन्यो जम्मै छोडेर गयो। बल्ल बल्ल के लान्छ अरे भने नि मर्दाखेरिमा नि ए छातीमा
एक मानु चामल त्यही हो हजुर, ए बाटामै चामल एक दिन मरिन्छ।
यो एक मानु चामल चाहिँ बाटालाई चामल अरे, पछि चाहिँ आफ्नो के कमाएको छ त्यही खाने हो। बाटोमा चित्तपिण्ड दियो नि त्यो प्रेत आत्मालाई हो। यसरी यो अब कहिले गर्ने धर्म, कहिले गर्ने कर्म? जपौला जपौला भोग्यो टुटिहाल्छ दिन नपाई यमराजले पठाइदिन्छ
आउँछ प्रभु आउँछ।
ए जिन्दगीको
के भर भर एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ।
यो जिन्दगीको भर छैन, एकैछिनमा अहिले एकैछिनमा यो संसार चटक्कै छोडिन्छ। कति बेर लाग्छ र हजुर? यो कहाँ यो यताउता मिलाउनै पाइँदैन, सम्पत्ति बाँडफाँड गर्न पाइँदैन, सबै छोड्नु परिहाल्छ।
पाइँदैन, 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 पर्यो।
अनि यसो हतार हतार सार्न थाल्छन् तुलसीको मोठमा, चार परिवार जम्मा हुन्छन् हेर पर छोराछोरी रुन लाग्छन् आँसु झारी झारी, श्रीमतीसँगै बस्ने दिलमा गाँठो पारी।
के गर्नु त? जम्मै जम्मा हुन्छ। कति कति
ए गयो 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 भन्छन्, देख्नु सुन्नु छैन।
छैन छैन।
कोही जान्छन् बासा काट्न, कोही कात्रो लिन, कोही जान्छन् छरछिमेकी सबलाई निम्ता दिन।
हरे राम हो।
फलानु गयो आयो भन्यो, छरछिमेकी जम्मा हुन्छन् बाँसको खाटमा राखी, घाटतिर लान्छन् दैव पिताम्बरले ढाकी।
राखे राखे।
आँगनीमा बज्न थाल्छ जोर शङ्खको धुन, त्यही धुनलाई सुनिकन लाइट सबै साथमा कोही जाँदैन, पत्नी जान्छ त्यो गेटसम्म, अर्काले फर्काएर ल्याउँछ, ए भइगयो मरि यस्तै आऊ आऊ भन्छ ल्याइहाल्छ।
सबै जाँदैन।
पत्नी जान्छ गेटसम्म, छोरा घाटसम्म, कुटुम्ब सबै भाते अनि लगेर चित्तामा राख्यो।
त्यो पनि हो। हरे राम।
अनि छोराहरू रुन थाले बाउलाई दागबत्ती दिने बेला नि, ए
हो। छोरा छोरी रोइरहन्छन् धोरो लास बन्यो, चितामा हुरुरु एक दिन मरिन्छ।
ए के जिन्दगी यस्तो हजुर। छोराछोरी एकैछिन धुरु धुरु रुन्छन्।
एकातिर लाजभर हरि बोल्न थाल्छ, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
थाल्छन्। छैन,
मेरो मेरो भन्छन् सबै, मेरो केही रित्तै आयो रित्तै जान्छौ, लानु केही कसैले केही लाँदैन।
छैन, छैन। छैन। ए मेरो मेरो भन्दैछ परानी, एकै दिनमा भइहाल्छ खरानी, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
कसैले केही लाँदैन हजुर।
लाँदैन।
मथुरामा कृष्ण जन्मे, गोकुलमा गोपी। ए हजुर, हाम्रो भेटघाट हो नि आज मात्रै हो कि कहाँ पुग्ने हो?
भोलि पनि हुन्छ।
ए कुन
बाटो कहाँ जाने होला, फेरि भेट ए होला कि नहोला, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
कस्तो जिन्दगी हजुर, यो सम्पत्तिको पछि नलाग्नु होला, भगवानको नाम जप्दै जानु होला। ए कता होला
ए वैकुण्ठ भन्ने ठाउँ
एक दिन
मरिन्छ।
भन्दा भन्दै आजलाई अब बिदाबारी हो।
हुन्छ प्रभु।
यो भजन त हामी सधैँ गाउने नै हो। यसरी यो भगवानको लीला कथा पार बताउनु भएको र त्यही कथा ल्याएर यहाँको माझमा जानी नजानीहरूलाई बताएको यो भगवानको लीला महाराज।
हो प्रभु, हो। छ, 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 छ।
ए लीला
अपरको, लीला अपरको, ए चतुर्बाहु नारायणको लीला अपरको। ए